नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। मध्यपहाडी लोकमार्ग केन्द्रित पर्यटन प्रवर्धन अभियान सुरु भएको छ। समाचार सुरु गरौँ यसै प्रसङ्गबाट। आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यसहित पृथ्वी होटल व्यवसायी समिति पोखराले पोखरा जाउँ प्रकृतिसँग रमाउँ भन्ने मूल नारासहित मध्यपहाडी लोकमार्ग केन्द्रित पर्यटन प्रवर्धन कार्यक्रम सुरु गरेको छ। समितिले मध्यपहाडी लोकमार्गसँग जोडिएका विभिन्न जिल्लामा पुगेर पर्यटन व्यवसायी, स्थानीय तह, सरकारवाला निकाय तथा सञ्चारकर्मीसँग अन्तर्क्रिया गर्ने जनाएको छ। आन्तरिक पर्यटकको आवागमन बढाउने र स्थानीय होटल व्यवसायलाई चलायमान बनाउने तथा सांस्कृतिक एवं पर्यटकीय सम्पदाको प्रचार प्रसार गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको समितिले जनाएको छ। पोखरा आन्तरिक पर्यटन प्रवर्धन अन्तर्गत पोखरा जाउँ प्रकृतिसँग रमाउँ कार्यक्रमको दोस्रो संस्करण स्वरूप सञ्चालन गरिएको अभियान आजदेखि 4 गतेसम्म मध्य पहाडी राजमार्ग अन्तर्गत बागलुङ बजार, बुर्तिवाङ, रुकुमकोट र मुसीकोटमा आयोजना हुने भएको हो। कार्यक्रमका लागि 26 सदस्यीय टोली आज बिहान बागलुङ हुँदै रुकुमतर्फ प्रस्थान गरेको छ। टोलीलाई पोखराबाट विदाई गर्दै नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख मणिराज लामिछानेले यस्ता अभियानले आन्तरिक पर्यटन चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
अब यसपालि दोस्रो संस्करण लिएर यहाँहरू चाहिँ यो अहिले पछिल्लो समयमा मध्यपहाडी लोकमार्ग भनेर जुन छ, त्यसमा चाहिँ नयाँ नयाँ सहरहरू बसिरहेका छन्। नयाँ नयाँ सहरहरूमा नयाँ नयाँ सहर भन्ने बित्तिकै त्यहाँ नयाँ नयाँ इकोनोमिक एक्टिभिटी बढिरहेको छ, त्यहाँको लाइफस्टाइलहरू पनि बढ्दै बढ्दै आइरहेको देखिन्छ। त्यो सहरको मान्छेहरूलाई पनि एउटा घुम्ने बानीको विकास होस् र त्यो सहरले पनि पोखरा चिनोस् र मुख्य गरिकन पोखरा यो हाम्रो पृथ्वी चोक आसपासका जुन ठाउँमा तपाईँको यो सिटी एरियामा जुन तपाईँको होटल व्यवसाय सञ्चालन छ, यो होटल र त्यतातिर पनि आएका नयाँ नयाँ होटलको बिचमा एउटा व्यापारिक आदान प्रदान पनि होस्, चिनजान होस् सबैसँग, त्यो खालको र त्यहाँ रहनुभएका यो नयाँ विकसित सहरहरूका महानुभावहरूले पनि पोखरा मुख्य गरिकन यो हाम्रो पोखराको सिटी क्षेत्रका होटलहरूतिर आउने वातावरण बढोस्, मुख्य गरिकन पोखरामा धेरैभन्दा धेरै पर्यटक आउन् भन्ने हिसाबमा जुन क्याम्पेन आज यहाँले सुरु गर्दै हुनुहुन्छ, यसको पूर्ण सफलताको कामना गर्दै आगामी दिनमा पनि पृथ्वी होटल व्यवसायी समितिसँग हामी सहकार्य गर्दै अगाडि बढ्ने जानकारी गराउँदै यहाँहरूको यात्रा को पूर्ण सफलता।
पर्यटन क्षेत्रको वर्तमान अवस्था, सम्भावना, चुनौती तथा स्थानीय अर्थतन्त्र सुदृढीकरणको विषयमा विशेष छलफल गरिने आयोजकले जनाएको छ। साथै लोकमार्ग आसपासका पर्यटकीय गन्तव्य, स्थानीय संस्कृति, मौलिक खानपान र होटल व्यवसायको प्रवर्धनमा केन्द्रित गतिविधि सञ्चालन गरिने बताइएको छ। समितिका अध्यक्ष मोतीप्रसाद श्रेष्ठले मध्यपहाडी लोकमार्ग क्षेत्र प्राकृतिक, सांस्कृतिक तथा धार्मिक पर्यटनको दृष्टिले अत्यन्तै सम्भावनायुक्त रहेकाले यस्ता कार्यक्रमले ओझेलमा परेका गन्तव्यलाई राष्ट्रिय स्तरमा चिनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरे। उनले निजी क्षेत्र र स्थानीय तहबीच सहकार्य बढाएर पर्यटन क्षेत्रलाई थप सशक्त बनाउने लक्ष्य रहेको पनि बताएका छन्।
नमस्कार, म मोती श्रेष्ठ, पृथ्वी होटल व्यवसायी समितिको अध्यक्ष। अहिले हामी चाहिँ यो जुन मध्यपहाडी लोकमार्गको पर्यटन, पोखराको पर्यटन प्रवर्धनको लागि मध्यपहाडी लोकमार्गको चाहिँ भ्रमणमा निस्केका छौँ। पृथ्वी होटल व्यवसायी समितिको वार्षिक कार्यक्रम अन्तर्गत रहेको यो 4 दिने भ्रमण कार्यक्रममा हामी मध्यपहाडी लोकमार्गका विभिन्न जिल्लाहरूमा गएर पोखराको पर्यटन प्रवर्धनलाई अगाडि बढाउँछौँ। पोखरामा जाउँ, पर्यटनसँग रमाउँ भन्ने मूल नाराका साथ हामी अघि बढिरहेका छौँ। आशा छ यसले पक्कै पनि पोखराको पर्यटनलाई केही प्रवर्धन गर्नेछ र पोखरामा पनि थुप्रै आन्तरिक पर्यटनको आगमनले पोखराका व्यवसायीहरूलाई केही न केही मात्रामा यसले चाहिँ सहयोग पुर्याउनेछ भन्ने मैले पूर्ण आशा लिएको छु।
यहाँहरूको यो भ्रमणलाई जोडेर यहाँले भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम पनि राख्नुभएको छ। पूर्ववक्ता साथीहरूले धेरै विषयहरू यहाँहरूसँग प्रस्तुत गरेर पनि गइसक्नु भएको छ। ती महत्त्वपूर्ण विषय छन् र ती साझा सरकारका विषय पनि छन् भन्ने मलाई लाग्छ। म यहाँहरूलाई यति मात्र आग्रह गर्न चाहन्छु कि हामीले पर्यटनको कुरा गर्दा पोखरा र बागलुङले अब संयुक्त रूपमा योजना बनाऊँ। हाम्रा योजनामा पोखरा र बागलुङका पर्यटकीय गन्तव्यहरूको सूची पनि सूचीकृत गरौँ र त्यसबाट लिने लाभ पनि हामी दुवै जिल्लाले, दुवै क्षेत्रले बाँडेर लिउँ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। र अघि यो पर्यटन व्यवसायलाई अलिकति समय सापेक्ष पनि बनाउनु पर्नेछ। डिजिटल प्रविधिको कुरा गर्नुभएको छ हाम्रो प्रदेश समितिका अध्यक्षज्यूले। यो सँगसँगै हाम्रो स्थानीय उत्पादन रैथाने बालीलाई पनि संरक्षण गरेर यो अर्ग्यानिक उत्पादनलाई पनि थोरै बढुवा दिने किसिमले पनि हामीले चाहिँ योजना बनाउनु पर्नेछ। ती खालका योजनाहरूमा पनि हामीले संयुक्त रूपमा योजना बनाएर जान सकियो भने त्यसले पक्कै पनि यो पर्यटकीय क्षेत्रको राजधानी पोखरा र बागलुङमा अझै अन्य खालका पर्यटकहरूलाई पनि आकर्षित गर्नलाई यसले मद्दत पुग्नेछ भन्ने विश्वास लिँदै यहाँहरूको जुन खालको योजनाहरू बन्छ ती खालका योजनाहरू बनाउनको निम्ति, कार्यान्वयन गर्नको निम्ति बागलुङ नगरपालिकाले सदा तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण एवं भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बागलुङको पर्यटन र यसको भविष्य। बागलुङ जिल्ला प्राकृतिक, सांस्कृतिक तथा धार्मिक दृष्टिले अत्यन्तै समृद्ध क्षेत्र हो। धौलागिरी हिमालको काखमा अवस्थित नेपालभित्रको सानो नेपाल भनी चिनिने यो जिल्ला आफैमा मौलिक पहिचान, प्राकृतिक सौन्दर्य र विविध सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। पछिल्लो वर्षहरूमा यहाँको पर्यटन क्षेत्रमा क्रमशः विकास हुँदै गइरहेको छ, जसले स्थानीय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पारेको देखिन्छ। बागलुङका प्रमुख पर्यटकीय आकर्षणहरूमा यहाँका धार्मिक स्थलहरूले विशेष महत्त्व स्थान लिएको छ। जस्तै बागलुङका कालिका भगवती मन्दिर, पञ्चकोट धाम, शालिग्राम सङ्ग्रहालय, मालिका देवी, कुबेर धाम जस्ता स्थानीयहरूले हजारौँ श्रद्धालु तथा पर्यटकहरूलाई आकर्षण गर्दै गर्दै आएको छ। यस्ता धार्मिक स्थलहरूले केवल आस्थाको केन्द्र मात्र नभई पर्यटन प्रवर्धनका आधारको रूपमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै गरी बागलुङको भगुन्डेको भ्यू टावरबाट देखिने 14वटा हिमालको भन्दा धेरै हिमश्रृङ्खलाहरू, कालीगण्डकी नदीमा गरिने राफ्टिङहरू, नेपालकै लामो झोलुङ्गे पुल, घुम्तेको लेक, भगुन्डेको बाराताल, गलकोटको ऐतिहासिक दरबार, भगुन्डेको गाईघाटको झरना आदि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लोभ्याउने गर्दछन् भने ढोरपाटन शिकार आरक्षले साहसी तथा वन्यजन्तु पर्यटकको राम्रो सम्भावना बोकेको छ। यसका साथै सांस्कृतिक महत्त्व झल्काउने नेवार समुदायको करिब 300 वर्ष पुरानो हनुमान नाच, लाखे नाच, रोपाइँ नाच एवं विभिन्न जनजातिले सञ्चालन गर्ने परम्परागत नाचहरू यस जिल्लाका सांस्कृतिक धरोहरहरू हुन्। पछिल्लो समयमा कालीगण्डकी करिडोर र मध्यपहाडी लोकमार्गको विस्तारले बागलुङको पर्यटन क्षेत्रमा नयाँ सम्भावनाको ढोका खोलेको छ। यी राष्ट्रिय गौरवका सडक परियोजनाहरूले बागलुङलाई देशको विभिन्न भागहरूसँग प्रत्यक्ष रूपमा जोड्दै यात्रालाई सहज, छिटो र सुरक्षित बनाएको छ। यसले आन्तरिक मात्र नभई बाह्य पर्यटकहरूको आगमनमा वृद्धि हुने अपेक्षा गरेको छ। जस्तै मध्यपहाडी लोकमार्गले देशको विभिन्न प्रसिद्ध पर्यटकीय गन्तव्यहरूलाई जोड्दै लैजाँदै बागलुङलाई पनि एक महत्त्वपूर्ण आगमन केन्द्रको रूपमा स्थापित गरिएको छ। यस राजमार्गले गर्दा बागलुङबाट राराताल, सेफोक्सुण्डो ताल जस्ता चर्चित गन्तव्य साथै रुकुम, रोल्पा, जुम्ला र पिठवान जस्ता ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका जिल्लाहरू पुग्न सहज एवं सुलभ बनाइदिएको छ। यसै गरी कालीगण्डकी कोरिडोरले पनि बागलुङलाई उत्तरमा चीन र दक्षिणमा भारतलाई जोड्दै दुई देश बिचको दूरी घटाउँदै मुस्ताङ जस्तो अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध पर्यटकीय क्षेत्रहरूसँग प्रत्यक्ष सम्बन्ध स्थापित गरेको छ भने धार्मिक तथा सांस्कृतिक दृष्टिले नेपालप्रति विशेष आकर्षण राख्ने भारतीय पर्यटकहरूको आगमनमा पनि यस करिडोर मार्फत उल्लेखनीय रूपमा वृद्धि हुने सम्भावना देखिन्छ।